कक्षा 9 का सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा हार्दिक नमस्कार। आजको भिडियोमा हामी मेघ बिजुली विवाह कविताको विश्लेषण, कविताको मूलभाव र कविताको सम्पूर्ण अभ्यासहरू ल्याएर आएका छौँ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। तपाईहरूले नेपाली विषयसँग सम्बन्धित सम्पूर्ण कुराहरू यसै च्यानलमा पाउन सक्नुहुनेछ। सबैभन्दा पहिला हामी मेघ बिजुली विवाह कविताको विश्लेषण गरौँ। मेघ बिजुली कविताको पहिलो श्लोकबाट हामी विश्लेषण गर्छौँ। कवि भरतराज पन्तले लेखेको कवितामा यो असारको समयमा पानी वर्षाउने तत्त्व बादल र आकाशमा त्यही बादल ठोक्किँदा देखिने बिजुलीको संयोगद्वारा पृथ्वीमा पानी वर्षन्छ। प्रकृतिको लागि असारकै समयमा राम्रो सुरुवात भए जस्तै मानवीय जीवनमा पनि असारकै समयमा बिहे गर्ने लगन जुरेको हुन्छ। पहिलो श्लोकले भन्न खोजेको कुरा विश्लेषण गरिएको छ यहाँ। सोही समयमा हिन्दू परम्परामा विवाह गर्दा जसरी बाजाहरू झ्याली दमहा बज्छन्, त्यसरी नै पानी पर्दाखेरि बाँसका झ्याली जस्तै बाँसहरू बज्दछन्। विवाहमा पण्डितले दोसल्ला हालेर बसी विवाह कार्य गरे जस्तै प्रकृतिमा पनि पहाड हरियो घाँसहरूले गर्दा दोसल्ला हालेको जस्तै देखिन्छ। यो पहिलो श्लोकले भन्न खोजेको कुरा हो। बिहा हो यो पक्का चलत बिजुलीको गगनामा भन्नुको अर्थ नै के हो भन्दा आकाशमा विवाह हुने पक्का भएको छ, बिजुली र मेघको बिहा हुने पक्का भएको छ। यहाँ मेघ भनेर दुल्हालाई र बिजुली भनेर दुलही भनेर बुझिएको छ। जुरेको यो राम्रो ग्रहगति असारे लगनमा, असारको समयमा, असारको लगनमा ग्रहगति मिलेको छ, विवाहको लागि ग्रहगति मिलेको छ भन्न खोजेको छ। जसरी हिन्दू परम्परा अर्थात् पूर्वीय परम्परामा विवाहको सम्बन्ध, विवाहको लगन असारै समयमा हुन्छ, त्यसरी नै प्रकृतिमा पनि असारको समयमा लगन जुर्छ भन्न खोजेको छ। भाइ बहिनीहरू, अब दोस्रो श्लोकमा जाउँ। दोस्रो श्लोकमा मयुरीको बोली श्रुतिपथ हुँदा पद्धति भयो, हावाले हल्लेको वनजाति सबै मण्डप भयो, थिए शैल श्रेणी उपर कदलीका दल पनि, भए शोभादायी रुचि र चदुवा नै सरी पनि। हेर्नुहोस् त, यसले भन्न खोजेको कुरा के छ भन्दा पहिलो यो श्लोकको पहिलो हरफले भन्न खोजेको विवाहमा गाइने मागल झुडा गीत जस्तै मयुरीको बोली पनि सुनौ सुनौ लाग्ने हुन्छ। श्रुतिपथ हुँदा पद्धति भयो भन्न खोजेको। हावाले हल्लिएको वनलाई विवाहको मण्डपको रूपमा लिएको छ। जसरी विवाहको मण्डप सजाएको हुन्छ त्यस्तै गरेर हावाले हल्लाएको वन, वन भनेको मण्डप हो भनेर प्रकृतिलाई भनिएको छ। अब श्लोकको तेस्रो अर्थात् चौथो हरफमा भन्न खोजेको थिए शैल श्रेणी उपर कदलीका दल पनि। हेर्नुहोस् त, विवाहको मण्डपमा केराका बोट, कदली भनेको केराका बोट, तपाईहरूले आफ्नो पुस्तकमा हेर्न सक्नुहुन्छ। कदली भनेको केराको बोट, केराको बोटले सजाएको, त्यो जसरी मण्डप सजाएको केराको बोट चारैतिर राखिएको हुन्छ त्यस्तै गरेर शैल श्रेणी, शैल श्रेणी भनेको पहाडका टुप्पाहरू, पहाडका श्रेणीहरू वरिपरि हुन्छन्, हो त्यसलाई मण्डपको रूपमा भनिएको छ। अनि यिनीहरूले मण्डपमा ओछ्याइने चौकिने कपडाको रूपमा काम गरेको कुरा पनि व्यक्त गरिएको छ। भए शोभादायी रुचि र चदुवा नै सरी पनि भन्नुको अर्थ चौकिने कपडा भन्न खोजिएको। अब म अलिकति छिटो जान खोज्दैछु, मैले लेखेको छु मात्रै, मैले थोरै व्याख्या मात्रै गरिदिन्छु, सम्पूर्ण कुराहरू मैले लेखिदिएको छु। अब आयौँ हामी तेस्रो श्लोकमा। तेस्रो श्लोकको पहिलो हरफमा के भनेको छ भन्दा भइन् पृथ्वी तन्ना चौर छ गलैचा मखमली, दुल्हाको रातो झलल पगरी भोरी मचुली। हेर्नुहोस् त, विवाहमा ओछ्याइने तन्नाहरू ओछ्याइन्छ पाहुनाहरूलाई, हो त्यो तन्नाको रूपमा पृथ्वीलाई तन्ना भनेको छ भने चौरमा मखमली, मखमली गलैचाको रूपमा यहाँ चौरलाई बुझाउन खोजिएको छ। जसरी पण्डितहरूलाई अर्थात् वर र वधुहरूलाई जसरी मखमली गलैचा बिछ्याएको हुन्छ त्यस्तै गरेर चौरलाई गलैचाको रूपमा व्यक्त गरिएको छ। दुलहाले शिरमा लगाउने सेतो पगरी हुन्छ नि, अर्थात् कतै सेतोको प्रयोग, कतै कतै सेतो पगरीको प्रयोग गरिन्छ भने कतै रातो पगरीको प्रयोग गरिन्छ। हो त्यो पगरीको रूपमा हिमचुलीलाई व्यक्त गरिएको छ। हिमालका चुलीहरू जति हिउँ परेर सेता देखिन्छन् त्यसलाई हिमचुली भनेर अर्थात् पगरीको रूपमा यहाँ मानवीकृत गरिएको छ। अब बकुल्लाको ताती गतिले आज नभमा उडे जन्ती जस्तै रसबस बढाएर मनमा। हेर्नुहोस् त, बकुल्ला हामीले आकाशमा कहिले देख्छौँ? भदौ असोज कार्तिकको बेला देख्छौँ है। असोज कार्तिकको बेला जसरी बकुल्लाहरू आकाशमा लहरै लागेर उडिरहेका हुन्छन्, तिनीहरूलाई जन्तीको रूपमा व्यक्त गरिएको छ। जन्ती मनमा हर्ष उल्लास व्यक्त गरिरहेका हुन्छन्, त्यस्तै गरेर बकुल्लाहरू पनि ताती लागेर आकाशमा उडिरहेका हुन्छन् भनेर यो श्लोकले भन्न खोजेको छ। अब हामी अर्को श्लोकमा जाउँ। सितारे घुम्ती हुन् चमचम निशाका जुनकिरी। हेर्नुहोस् त, सितारे घुम्ती हुन् चमचम निशाका जुनकिरी। जसरी एउटी बेहुलीले, है मैले लेखेको पनि छु अनि थोरै व्याख्या पनि गरिदिन्छु। जसरी एउटा बेहुलीले सितारे घुम्टी टल्कनेवाला घुम्टी हालेको हुन्छ नि, घुम्टी भन्नुको अर्थ टाउको छोप्नको लागि टिलटिल टिलटिल हुने खालको एउटा घुम्टी राखेकी, घुम्टी ओढेकी हुन्छन्। हो, त्यो घुम्टी जसरी टिलटिल हुन्छ नि, हो त्यस्तै गरेर राति निशाका भन्नुको अर्थ राति अँध्यारो रातिमा जुनकिरीहरू जसरी झिमझिम भएर बलेको हामीले देखेका छौँ, हो त्यस्तै गरेर सितारे घुम्ती हुनु र निशाका जुनकिरी हुनु एउटै हो भनेर भन्न खोजेका छन्। भए ती इन्द्रेणी बसन बहुरङ्गी फेरि फेरि। हेर्नुहोस् त, भए ती इन्द्रेणी बसन बहुरङ्गी फेरि फेरि। जसरी इन्द्रेणी लागेपछि सबैलाई रमाइलो लाग्छ नि, होइन र? हो त्यस्तै गरेर बेहुलीले लगाउने कपडा बहुरङ्गी कपडाहरू त्यो इन्द्रेणी र बहुरङ्गी कपडाहरूलाई एउटै व्यक्त गर्न खोजिएको छ। अब आउँ हामी तेस्रो हरफमा। भयो रातो खास्टो रवि किरणले पश्चिम गिरी। हेर्नुहोस् त, रवि किरणले, रवि भन्नुको अर्थ सूर्य है, सूर्यको किरणले पश्चिमको गिरी भन्नुको अर्थ पहाडतिर है, पहाडको राति बेलुकापल्टि है, बेलुकाको समयमा जब घाम डुब्नै लागेको हुन्छ पहाडमा हेऱ्यौँ भने हामीले रातो रातो भएको देख्छौँ, घाम रातो भएको जस्तो देख्छौँ। हो त्यो दृश्य प्रकृतिमा भएको त्यो दृश्य केसँग तुलना गरिएको छ भन्दा रातो खास्टोसँग तुलना गरिएको छ। खास्टो भन्नुको अर्थ पछ्यौरी है, रातो पछ्यौरीसँग तुलना गर्न खोजेको छ। निशाको त्यो कालो तम पटल भो निला कबरी। हेर्नुहोस् त, त्यो निशाको त्यो रातको अँध्यारो रातमा है, अँध्यारो रात र नील कबरी अर्थात् एउटा बेहुलीको कालो केसलाई, केसको चुल्ठोलाई एउटै भन्न खोजेको छ। बेहुलीको कालो चुल्ठो अर्थात् केसको चुल्ठो अथवा रौँको चुल्ठो र कालो रातलाई, असारको बेलाको कालो रातलाई एउटै हो भन्न खोजिएको छ। त्यसपछि हामी अर्को श्लोकमा जाउँ। बज्यो छङछङ गर्दै सकल रुखमा त्यो समयमा भयो बज्ने कल्ली गजब दुलहीको पैरमा। हेर्नुहोस् त, यो भन्न खोजेको दुलहीको खुट्टामा लगाएका पाउजू जसरी बज्छन् नि, त्यसरी नै रुखमा पानी परेर हावा चल्दा बस्ने हुन्छ, अर्थात् चराचुरुङ्गीहरू चिरबिर गरेर कराइरहेको कुरा यहाँ व्यक्त गर्न खोजिएको छ। अहो झल्की झल्किकन नववधु आज बिजुली लुकेकी पर्दामा पलक भरमा केही सरमली। हेर्नुहोस् त, जसरी एउटी बेहुलीलाई है विवाह कार्य सम्पन्न हुनै लाग्दा नयाँ दुलही खुसी हुन्छन् र तिनीहरूले ओढेको घुम्टो खोल्दा लाज मानेर घुम्टो ओढ्न थाल्छिन्, त्यसरी नै भदौ असोजको महिनामा अघिल्ला महिनाहरूमा भन्नुको अर्थ असार साउनका महिनाहरूमा लाग्ने कुहिरोबाट मुक्ति पाई आकाश खुलेको देखिन्छ, जहाँ सम्पूर्ण प्रकृति जगत खुसी भएको देखिन्छ। हो त्यसैलाई नै एउटा शरम अथवा लाजको रूपमा व्यक्त गर्न खोजिएको छ। त्यसपछि हामी आउँ अर्को श्लोकमा अर्थात् अन्तिम श्लोकमा। यो कविताको अन्तिम श्लोकमा के छ भन्दा सबै प्राणीलाई भुवन भरमा अन्नहरूको खुवाएकै हो त्यो वर जलदले भोज यसको। हेर्नुहोस् त, सबै प्राणीहरूलाई अन्न खुवाएको छ भनेर भनेको छ। जसरी विवाह कार्य समाप्ति हुँदाखेरि अन्तिम छेडमा दुलहाले सबैलाई भोज खुवाउँछ नि, विवाहको अन्तिममा त भोज खाने हो होइन, हो भोज जसरी एउटा बेहुलीले अथवा बेहुलाले जसरी आफ्ना आफन्तहरूलाई इष्टमित्रहरूलाई भोज खुवाउँछ, त्यस्तै गरेर प्रकृतिले पनि के गर्छ भन्दा असारबाट सुरु भएको त्यो प्रकृतिले असोज कार्तिकको महिनामा के गर्ने हो, सम्पूर्ण प्राणीहरूलाई अन्न खुवाउने हो। सम्पूर्ण प्राणीहरूलाई हुने अन्न त्यही बेलाको त्यही समयको एउटा प्रकृतिले प्रदान गर्ने हो। अब विवाह अनि सलामी बाजाले घनन बजा गराएर गगन गयो रानीलाई लिई ऋतु शरदमा रस लिन। हेर्नुहोस् त, विवाहको अन्तिममा भोज भतेर सकिन्छ होइन र? विवाहको अन्तिममा भोज भतेर सकिएपछि दुलहा र दुलहीलाई बाजा बजाएर अर्थात् विवाहको अन्तिम बाजा बजाएर वर र वधु हनिमुनको लागि तयार हुन्छन्। विवाह कार्य सम्पन्न हुन्छ। वर वधुले विवाहको उत्सव मनाउन लाग्छन्। त्यस्तै प्रकृतिमा पनि शरद ऋतु लागेपछि आकाश गट्किन्छ, सारा बादल भागेको हुन्छ, वर्षाको समय सकिएको हुन्छ। पृथ्वीमा सबैले रमाइलो महसुस गर्छन्। भाइ बहिनीहरू, यसमा यो कविता असारबाट सुरु भएको प्रकृति जसरी असोज कार्तिकमा सकिन्छ अथवा सबै प्रकृति जगतका प्राणीहरूलाई अन्न खुवाएर सकिन्छ, त्यस्तै गरेर हाम्रो पूर्वीय परम्परामा पनि के हुन्छ, असारमा लगन हुन्छ, बिहेको लगन हुन्छ। अर्थात् कुनै पनि व्यक्तिहरूको दुलहा दुलहीहरूको बिहे सम्पन्न हुँदासम्म जे कुराहरू गरिन्छ, जे कामहरू गरिन्छ, ती कुरालाई यहाँ एउटा विवाह र प्रकृतिलाई जोडेर मेघ बिजुली विवाह कविता भरतराज पन्तले लेखेका छन्। अब हामी मेघ बिजुली विवाह कविताले भन्न खोजेको कुरा के हो त, हामी मूल भावको रूपमा बुझौँ है त। अब कवि भरतराज पन्तले लेखेको कविता मेघ बिजुली विवाह मूलतः प्रकृतिलाई मानवीकरण गरेर लेखिएको हो। जसरी हिन्दू धर्ममा पुरुष र महिलाको नयाँ जीवन विवाहबाट सुरु हुन्छ, त्यस्तै प्रकृतिमा पनि नयाँ सुरुवात असार महिनाबाट नै हुन्छ। असारको समयमा पानी वर्षाउने तत्त्व बादल र आकाशमा त्यही बादल ठोक्किँदा देखिने बिजुलीको संयुक्तद्वारा पृथ्वीमा पानी वर्षन्छ। प्रकृतिको लागि असारकै समयमा राम्रो सुरुवात भए जस्तै मानवीय जीवनमा पनि असारकै समयमा बिहे गर्ने लगन जुरेको हुन्छ। सोही समयमा हिन्दू परम्परामा विवाह गर्दा जसरी बाजाहरू झ्याली दमाहा बज्छन्, त्यसरी नै पानी पर्दाखेरि बाँसका झ्याली जस्तै बाँसहरू बज्न थाल्छन्। विवाहमा पण्डितले दोसल्ला हालेर बसी विवाह कार्य गरे जस्तै प्रकृतिमा पनि पहाड हरियो घाँसहरूले गर्दा दोसल्ला हाले जस्तै देखिन्छ। मैले सुरुवातदेखि सम्पूर्ण कुराहरूलाई समेटेको छु। हिन्दू धर्ममा विवाह परम्परामा जे देखिएको छ त्यस्तै प्रकृतिमा पनि देखिएको पाइन्छ। मयुरीको बोलीले विभिन्न गीतहरू, हावाले हल्लेको वनलाई मण्डपको रूपमा, पहाडका टुप्पाले मण्डपमा राखिएका केराको बोट, पृथ्वीले तन्ना, चौरले गलैँचा, हिमचुलीले पगरी, बकुल्लाको ताँतीले जन्ती, जुनकिरीले सितारे घुम्टी, इन्द्रेणीले बहुरङ्गी कपडा, पहाडको टुप्पामा देखिएको रातो घामले खास्टो, अँध्यारो रातले दुलहीको चुल्ठो, रुखमा बजेको आवाजले दुलहीको खुट्टामा भएको पाउजूको आवाज र असारको महिनादेखि सुरु भएको वर्षाले असोजसम्म आउँदा पृथ्वीमा भएका सम्पूर्ण प्राणीलाई बाँच्नको लागि अन्न र आहारको व्यवस्था गर्नुलाई बिहेमा खुवाउने भोजसँग दाजिएको पाइन्छ। तसर्थ यसमा हिन्दू परम्परामा अर्थात् पूर्वीय परम्परामा जसरी विवाह कार्य सुरु भएर सम्पन्न हुन्छ र नयाँ जीवनको सुरुवात हुन्छ, त्यसरी नै प्रकृतिमा पनि असारदेखि शरद ऋतुसम्म हुने सम्पूर्ण घटनाहरूलाई प्रस्तुत गरिएको छ। कवि भरतराज पन्तले नेपाली साहित्यमा जसरी योगदान पुर्याएका छन्, एउटा प्रकृतिलाई मानवीय जीवनसँग सम्बन्धित बनाएर कविता लेखेका छन्, त्यो एकदमै अविस्मरणीय र सम्झना लायक छ। यहाँ एकतिर प्रकृतिको कुरा र एकतिर मानवीय जीवनको कुरालाई एक आपसमा जोड्न खोजेको पाइन्छ। अब हामी सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, अब हामी अभ्यासतिर जाउँ। मेघ बिजुली कविताको सम्पूर्ण अभ्यासहरू मैले यसै भिडियोमा ल्याएको छु, त्यसैले सम्पूर्ण अभ्यासहरू हेर्नुहोला। सबैभन्दा पहिला शब्द भण्डारबाट सुरु गरौँ। दिएको अर्थ आउने शब्द पाठबाट खोजेर लेख्नुहोस्। ल, विवाह, व्रतबन्ध आदि शुभ कार्य गर्न जुरेको योग, यसको के होला? अनि दुलही भनेको के हो? नओइलाउने एक प्रकारको फुल। अब विवाह, व्रतबन्ध आदि शुभ कार्य गर्न जुरेको योगको अर्थ के हो? लगन है। यो हाम्रो कवितामा छ। दुलहीको अर्थ वधु, अनि नओइलाउने एक प्रकारको फुल मखमली। असोज र कार्तिक महिनामा पर्ने ऋतु शरद। अब नम्बर 2 मा हो। दिएका शब्द र विपरीत अर्थबीच जोडा मिलाउनुहोस्। रुचिको अरुचि, विपरीत भनेको उल्टो अर्थ है। रुचिको अरुचि, आएको बे, तरलको ठोस, सक्रियको निष्क्रिय, सबलको दुर्बल, स्थूलको सूक्ष्म। स्थूल भनेको ठुलो, सूक्ष्म भनेको सानो है त। त्यसपछि 3 मा दिएका समान ध्वनियुक्त शब्दको अर्थ पहिचान गरी अलग अलग वाक्यमा प्रयोग गर्नुहोस्। समान ध्वनि सुन्दाखेरि एउटै लाग्ने तर अर्थ फरक हुनेलाई समान ध्वनियुक्त भनेको, जसलाई के भन्छौँ? श्रुति सम्भिनार्थी शब्द है। श्रुति सम्भिनार्थी शब्द एउटा खाली दीर्घ भएको खालीले रित्तो भाँडो, रित्तो कुनै पनि चिज भन्ने जनाउँछ भने अर्को ह्रस्व भएकोले मात्र, यति मात्रै भन्ने जनाउँछ है। खालीको अर्थ के रहेछ? भाइ खाली झोला बोकेर विद्यालय आयो, यसरी वाक्यमा प्रयोग गर्न सक्छौँ। खाली मात्र, अब जस्तै खालीको दीपक खाली झगडा गर्छ है, झगडा मात्र गर्छ भन्छ नि, हो त्यसलाई भनेको। ह्रस्व फुललाई अन्डा भनिन्छ भने दीर्घ फुललाई बिरुवाको फुल। जस्तै बाबाले मलाई फुल ल्याएर आउनुभयो, अन्डा ल्याएर आउनुभयो भनेको हो भने अर्को फुलको अर्थ आजकल मेरो आँगनमा फुल फुलेको छ। अब सब मोटो स भएकोलाई लास है, अनि पातलो सब भन्नुको अर्थ सबैजना भन्न खोजेको। जस्तै बहिनीले सब देखेर डराई, सबै सब, जस्तै हामी सब मिलेर विद्यालय बनाउनु पर्छ। मोटो स भएको यसको अर्थ के हो? प्रसिद्ध है, प्रसिद्ध हुनु। यो सहरमा रामको यस धेरै छ, प्रसिद्धि छ, चर्चा छ, ऊ चिनिएको छ भन्न खोजेको। अब यसको अर्थ यो, यसले सबैलाई फाइदा पुर्याउँछ, यो सर्वनाम यस भयो। अनि शीत, मोटो स भएको शीतको अर्थ के हो? पानीको शीत, पानीको थोपा बिहानै देखिन्छ नि, हो आज बिहान शीत परेको देखियो। अर्को शीतको सँग, भाइसित कलम छ। बुझ्नुभयो नि होइन? समान ध्वनियुक्त शब्दहरूको अर्थको आधारमा वाक्यमा प्रयोग भए। अब यो बोध र अभिव्यक्तिमा 1 नम्बरमा उच्चारण र स्वतन्त्र रूपमा हुने उच्चारणमा लेखिने है, लयका निम्ति गरिने उच्चारण र स्वतन्त्र रूपमा गरिने उच्चारण के के हुन् त? जस्तै लयका निम्ति गरिने गगन भनिएको छ, हामी त्यहाँ गगन भन्छौँ है, भने हामीले सही उच्चारण गर्ने के हो? गगन, पछाडि न काटिएको हुनुपर्छ गरिने उच्चारण है, गरिने उच्चारण। र यहाँ हाम्रो कविताको लागि मात्रै, कवितामा छन्दहरू मिलाउँदाखेरि कुनै शब्दहरूलाई ह्रस्व दीर्घ मिलाउँदाखेरि यसरी बनाएको हुन्छ, तर हामीले स्वतन्त्र रूपमा उच्चारण गर्ने भनेको नै के हो? यिनीहरू हुन्। जस्तै हेर्नुहोस् त, अनि गगनको त्यो भयो लगन, यहाँ गगनै भएछ है। अनि जस्तै हेर्नुहोस् त, गगनको अर्थ यो भयो। अनि झिमझिमको अर्थ हेर्नुहोस् त, झिमझिम झिम झिम गरी बाँसहरूमा भनेर हामी कवितामा उच्चारण गर्थ्यौँ भने यहाँ झिमझिम भनेर उच्चारण गर्नुपर्छ। दल, दल पनि यहाँ दल। अनि जस्तै उपर है, उपर भनेर उच्चारण गर्थ्यौँ कवितामा भने यसको खास उच्चारण के हो? उपर। गजब भनेर उच्चारण गर्थ्यौँ कवितामा, यहाँ गजब भनेर उच्चारण गर्नुपर्छ। मेघ भनेर उच्चारण गर्थ्यौँ भने यहाँ मेघ। अनि चमचम र पटलको अर्थ चमचम र पटल भनेर भन्नुको अर्थ पटल भनेर हामी यसरी उच्चारण र कवितामा गरिने लयको उच्चारणमा हामी फरक पाउँछौँ है त। त्यसपछि हामी 3 नम्बरमा बोध र अभिव्यक्तिको 3 नम्बरमा मेघ बिजुली विवाह कवितामा कतिवटा श्लोक छन् भन्दा हामीले गन्दाखेरि कति हुन्छ? 6वटा श्लोक छन्। श्लोक भनेको चारवटा हरफको, चारवटा पंक्तिको एउटालाई हामी के भन्छौँ? श्लोक भन्छौँ है त। कविताका हरेक श्लोकमा चारवटा पंक्ति छन्। कतिवटा पंक्ति छन्? चारवटा। कविताको कुन श्लोकमा छम्म छम्म बज्ने कल्लीको कुरा छ? कविताको पाँचौं श्लोकमा छम्म छम्म बज्ने कल्लीको कुरा छ। कविताको तेस्रो श्लोकमा प्रकृतिका कुन कुन वस्तुलाई तन्ना र पगरीको रूपमा तुलना गरिएको छ? कविताको तेस्रो श्लोकमा प्रकृतिको तन्ना भनेर पृथ्वीलाई र पगरी भनेर हिमचुलीलाई तुलना गरिएको छ। यसरी गर्नुहोला। त्यसपछि 4 नम्बरमा दिएको कवितांश पढी सोधिएका प्रश्नको संक्षिप्त उत्तर दिनुहोस्। रातका जुनकिरी भन्नाले विवाहका सन्दर्भमा कुन कुरा बुझिन्छ? क नम्बरको रातका जुनकिरी भन्नाले विवाहका सन्दर्भमा दुलहीलाई ओढाइने सितारे घुम्टीलाई बुझिन्छ। अघि नै हामीले पढेका थियौँ नि, होइन? त्यसपछि कवितामा इन्द्रेणीलाई कुन रूपमा चिनाइएको छ? कवितामा इन्द्रेणीलाई दुलहीलाई पहिराने रङ्गीन कपडाको रूपमा चिनाइएको छ है। इन्द्रेणीको रूपमा बहुरङ्गी फेरि फेरि भनेको थियो नि। विवाहमा दुलहीको रातो पछ्यौरीको काम केले गरेको छ? विवाहमा दुलहीको रातो पछ्यौरीको काम सूर्य अस्ताउने बेला पहाडमा देखिने रातो किरणले गरेको छ। पछ्यौरी रातो खास्टो भनेर भनेको थियो, होइन? तम पटल र नीलकबरीले के कुरा बुझाएका छन्? यहाँ तम पटल तप भएछ। तम पटलको अर्थ रातको अँध्यारो हो भने नीलकबरीको अर्थ त्यहाँ भन्न खोजेको कपालको चुल्ठोलाई, दुलहीको कपालको चुल्ठोलाई नीलकबरी र तम पटल भनेर रातको अँध्यारोलाई कवितामा व्यक्त गरिएको छ। त्यसपछि हामी 5 नम्बरमा दिएका प्रश्नको उत्तर लेख्नुहोस् भनेको छ। मेघ बिजुली विवाहको मण्डप र चदुवाको काम केले गरेका छन्? अब उत्तरमा जान्छौँ। कवि भरतराज पन्तले लेखेको मेघ बिजुली विवाह कविता प्रकृतिलाई हिन्दू धर्ममा विवाह परम्परासँग जोडिएकोले मण्डपको काम हावाले हल्लेको वन र चदुवाको काम पहाडका सेरडीहरू र केराका बोटहरूले गरेका छन्। प्रश्न नम्बर ख, कविताको पाँचौं श्लोकमा के कुरा व्यक्त गरिएको छ? उत्तर, कवि भरतराज पन्तले लेखेको मेघ बिजुली विवाह कविता प्रकृतिलाई हिन्दू धर्मको विवाह परम्परासँग जोडिएकोले पाँचौं श्लोकमा जसरी एउटा विवाहमा दुलहीले आफ्नो खुट्टामा पाउजु लगाएर बजाइरहेकी हुन्छन्, त्यसरी रुखहरू पनि पानीसँग चलेको हावाले बज्ने गर्दछन्। जसरी विवाह कार्य सम्पन्न हुनै लाग्दा नयाँ दुलही खुसी हुन्छन् र तिनीहरूले ओढेको घुम्टो खोल्दा लाज मानेर घुम्टो ओढ्न थाल्छिन्, त्यसरी नै भदौ असोजको महिनामा अघिल्ला महिनाहरूमा लाग्ने कुहिरोबाट मुक्ति पाई आकाश खुलेको देखिन्छ, जहाँ सम्पूर्ण प्रकृति जगत खुसी देखिन्छ भन्ने कुरा व्यक्त गरिएको छ। यो पाँचौं श्लोकमा भएको कुरा भयो। ग नम्बरमा विवाह मण्डपमा कस्ता कार्य गरिन्छन् कविताको आधारमा लेख्नुहोस् है। विवाह मण्डपमा मात्र के गरिन्छन् भनेको छ। उत्तरमा हामी प्रकृति प्रेमी भरतराज पन्तले लेखेको कविता मूलत नेपालको हिन्दू परम्परा अनुसार सम्पन्न हुने विवाह कार्यलाई प्रस्तुत गरिएको छ। कविताको आधारमा भन्नुपर्दा विवाह मण्डपमा केराका बोटहरूलाई गाडेर चदुवा टाँगिएको हुन्छ। वर र वधुको लागि मखमली गलैँचा, पाहुनाको लागि तन्ना ओछ्याएको हुन्छ। पण्डितले विभिन्न वेदहरू वाचन गर्दै नवजोडीलाई कार्य गर्न लगाएको हुन्छ र बाजा बजाएर नाचगान समेत गरिन्छ भनेर यहाँ विवाह मण्डपमा हुने कुरालाई व्यक्त गरिएको छ। घको प्रश्न, कवितामा नेपालको प्रकृतिको वर्णन कसरी गरिएको छ? उत्तरमा मेघ बिजुली विवाह कविताको शीर्षक नै प्रकृतिको आधारमा मानेर राखिएको छ। यस कवितामा मेघलाई दुलहा र बिजुलीलाई दुलहीको रूपमा प्रस्तुत गरी असारदेखि असोज कार्तिकसम्म हुने प्राकृतिक अवस्थालाई वर्णन गरिएको छ। असार महिनामा पानी पर्ने हुनाले बाँसहरूमा सङ्गीतमय आवाज आउने, पहाड हरियाली हुने, पृथ्वीमा सबै प्राणीलाई खुसी हुने कुरा सूर्यको किरणले पहाडका टुप्पाहरू रातो र रमणीय देखिने, अँध्यारो रातमा चम्किने जुनकिरीले छुट्टै आनन्द प्रदान गर्ने, भदौ असोजको महिनामा आकाशमा बकुलाहरू लहरै लागेर उड्ने, सोही समयमा इन्द्रेणी लाग्ने र कार्तिकतिर आकाश खुल्दा चराहरू र सम्पूर्ण प्राणीहरू खुसीले गदगद हुने कुरालाई सुन्दर तरिकाले व्यक्त गरेको छ। भाइ बहिनीहरू, यसरी प्रश्न नम्बर 5 सकिसकेपछि प्रश्न नम्बर 6 मा जाउँ। प्रश्न नम्बर 6 मा दिएको अनुच्छेद पढ्नुहोस् र सोधेको प्रश्नको उत्तर दिनुहोस्।
चार्जर छ? त्यो जोडी हिजो गुरुलाई दिनु भनेको दिदी।
दिनु म्याडम। प्रश्न नम्बर 6 को उत्तर यसरी हामी भन्न सक्छौँ, जस्तै आशीर्वादका अनन्त फूल कहाँ फक्रिन्छन्? हामीले अनुच्छेद पढेर यसको उत्तर दिनुपर्ने हुन्छ। आशीर्वादका अनन्त फूल कहाँ फक्रिन्छन्? हेर्नुहोस् त, आशीर्वादका अनन्त फूल आमाको काखमा फक्रिन्छन् है। त्यसपछि आमा छ, अन्तरिक्ष यात्रीले कविका बारेमा कस्तो अभिव्यक्ति दिएका छन्? यसको उत्तर, अन्तरिक्ष यात्रीले कविताका बारेमा अन्तरिक्षबाट देखिने सृष्टि, सौन्दर्यको विचित्र रङ र आभाको वर्णन कविले मात्र देख्न सक्छ भन्ने अभिव्यक्ति दिएका छन्। प्रश्न नम्बर ई, सृष्टिको विचित्रता केमा मुखरित हुन्छ? सृष्टिको विचित्रता कविको विचित्र वाणी र महिमामा मुखरित हुन्छ। कवि स्रष्टा हो, यीमा ऊ सृष्टि गर्छ भन्नुको तात्पर्य के होला? कवि स्रष्टा हो, ऊ सृष्टि गर्छ भन्नुको तात्पर्य अर्थात् आशय सयौं पंक्तिमा भन्न नसकेको कुरा कविले एकै पंक्तिमा सिर्जना गरी भन्न सक्छ। बोल्न नसकिएका र देख्न नसकिएका कुरा पनि कविले सिर्जना गरी व्यक्त गर्न सक्छ भन्नु हो। भाइ बहिनीहरू, अब प्रश्न नम्बर 6 को खमा भाषा संरचना पहिचान गर्नुहोस् भन्ने छ। अको प्रश्न छ, अन्तरिक्ष र विचित्र शब्दको अर्थ शब्दकोशबाट पहिचान गरी लेख्नुहोस् भनिएको छ। शब्दकोशमा अन्तरिक्षको अर्थ दुई ग्रह बीचको खाली स्थान भनिएको छ भने विचित्रको अर्थ अनौठो अर्थात् असाधारण भनेर भनिन्छ। आको प्रश्न, अनुच्छेदको अन्तिम वाक्यबाट दुईवटा नाम शब्द पहिचान गर्नुहोस्। अनुच्छेदको अन्तिम वाक्यमा दुईवटा नामहरू भनेका एउटा कवि हो, एउटा कवित्व हो। यीमा एकै धर्के प्रिय मुस्कानमा सम्पूर्ण प्रीति प्रकट हुन्छ वाक्यमा प्रयोग भएका विशेषण शब्द पहिचान गर्नुहोस्। यहाँ विशेषण शब्द एकै, धर्के, प्रिय र सम्पूर्ण गरेर चारवटा विशेषण शब्दहरू रहेका छन्। अनुच्छेदबाट शब्दको सुरु र बीचमा ह्रस्व उकार लागेका दुई दुईवटा शब्द पहिचान गर्नुहोस् भनेको छ। सुरुमा ह्रस्व लागेका, ह्रस्व र दीर्घ त थाहा छ नि होइन? ह्रस्व भन्नुको अर्थ हाम्रो बायाँपट्टि फर्केका, अर्थात् दीर्घ भन्नुको अर्थ दायाँपट्टि फर्केको। अब बायाँपट्टि फर्केका ह्रस्व उकार लागेका के के छन् भन्दा जुन, मुस्कान, कुरा र बीचमा ह्रस्व उकार लागेको अतुलनीय, कुहुकु। हेर्नुहोस् त, भन्नुको अर्थ जुनको अगाडिको अक्षरहरू ह्रस्व छन् भने कुहु कुहुको पनि अगाडि छन् त होइन, तर बीचमा पनि भएको कारणले गर्दा यसलाई बीचमा ह्रस्व उकारमा राखेको छु र अतुलनीयको तु बीचमा ह्रस्व उकार भएकोले यसलाई बीचमा राखिएको छ। भाइ बहिनीहरू, अब प्रश्न नम्बर 7 मा जाउँ। कविताको पहिलो र दोस्रो श्लोकलाई गद्यमा रूपान्तरण गर्नुहोस्। अब गद्य भनेको के होला? गद्य र पद्य भनेको त तपाईहरुलाई थाहा छ नि होइन र? पद्य भनेको छन्द मिलाइएको, कर्ता कर्म र क्रियापदहरू नमिलाइएको, अगाडि पछाडि हुन सक्छन्, त्यसलाई हामी पद्य कविता भन्छौँ भने गद्य भन्नुको अर्थ के हो भन्दा कर्ता कर्म र क्रियापद मिलेकोलाई हामी गद्य भनेर भन्छौँ है। अब यहाँ पहिलो र दोस्रो श्लोकलाई भनेको छ। पहिलो श्लोकमा बिहा हो यो पक्का जलद बिजुलीको गगनमा भनेको छ। यसलाई हामी कसरी गर्छौँ हेर्नुहोस् त। यो जलद बिजुलीको बिहा गगनमा पक्का हो भनेर भनेको छ। यसलाई हामी गद्यमा रूपान्तरण गरिसकेपछि यसलाई के पनि गर्छौँ, पूर्णविराम दिन्छौँ। त्यो कुरा ख्याल गर्नु है। बिहा हो यो, यो भनेको यहाँ कर्ता हो है, यो भनेको कर्ता हो। जलद र बिजुलीको बिहा गगनमा पक्का हो भनेर यसरी गर्छौँ। जुरेको यो राम्रो ग्रह गति असारे लगनमा लाई हामी यो असारे लगनमा ग्रह गति राम्रो जुरेको हो। हेर्नुहोस् त, बजेका हुन् झ्याली झिमझिम गरी बाँसहरूमा लाई हामी के गर्छौँ? बाँसहरूमा झिमझिम गरी झ्याली बजेका हुन्। यसरी हामी गद्य बनाउँछौँ। अनि त्यसपछि हरियो दोसल्ला भिरी नग पुरेतै छ विधिमा लाई हामीले के गर्छौँ? पुरेतै हरियो दोसल्ला भिरी नग विधिमा छ भनेर हामी गर्छौँ है त। अब दोस्रो श्लोक, मयुरीको बोली श्रुतिपथ हुँदा पद्धति भयो लाई हामी के गर्छौँ? मयुरीको बोली श्रुतिपथ हुँदा पद्धति भयो। यो जस्ताको त्यस्तै छ, किनकि यो गद्यमा नै छ यो श्लोकको पहिलो हरफ। अब दोस्रो पनि सेम त्यही छ, तर हामीले के गर्नुपर्छ? अन्तिममा पूर्णविराम दिनुपर्छ गद्यमा लिँदाखेरि। अब थिए शैल श्रेणीलाई थिए भनेको त क्रियापद अन्तिममा हुन्छ नि, होइन? हो, थिएलाई अन्तिममा ल्याउने, कदलीका दल पनि शैल श्रेणी उपर थिए भनेर यसरी लेख्ने। अब यो भएलाई अन्तिममा ल्याउनु पर्यो हेर्नुहोस्। अनि चदुवा नै रुचि र शरीर पनि शोभादायी भए भनेर यसरी पद्यलाई हामी गद्यमा रूपान्तरण गर्छौँ। अब 8 नम्बरको व्याख्या गर्नुहोस्। यसलाई हामी भइन् पृथ्वी तन्ना चौर छ गलैचा मखमली दुलाको रातो चलल पगरी बो हिमचुली। यसलाई हामी पद्यमा यसलाई व्याख्या यसरी गर्छौँ। मैले छोटो व्याख्या गरेको छु, तर तपाईहरुले योभन्दा अझै लामो लेख्नुपर्छ है। प्रस्तुत कवितांश कक्षा 9 को नेपाली विषय पाठ 1 मेघ बिजुली विवाह कविताबाट साभार गरिएको हो। यो कविता प्रकृति प्रेमी कवि भरतराज पन्तले नेपाली हिन्दू समाजमा हुने विवाह पद्धतिलाई प्रकृतिसँग जोडेर लेख्नुभएको छ। यो पहिलो अनुच्छेद हामीले तीनवटा अनुच्छेदमा लेख्नुपर्ने हुन्छ। यो पहिलो अनुच्छेद भयो है। अब दोस्रो अनुच्छेदमा हामीले व्याख्या गर्नुपर्छ। यसलाई मैले थोरै गरेको छु, धेरै व्याख्या गर्नुपर्छ। यस कवितांशमा हिन्दू परम्पराको विवाहमा जसरी पाहुनाहरू जन्तीहरूलाई बस्नको लागि तन्नाको व्यवस्था गरिएको हुन्छ, त्यसरी नै असारी समयमा पृथ्वीमा नयाँ बहार ल्याएर आएको मेघलाई स्वागत गर्नको लागि पृथ्वीले तन्नाको काम गरेको हुन्छ। विवाहमा वर र वधुलाई बस्नको लागि मखमली गलैँचाको पनि व्यवस्था गरिएको हुन्छ। त्यस्तै प्रकृतिको चौरले पनि त्यही गलैँचाको कार्य गरिरहेको हुन्छ। दुलहाले आफ्नो शिरमा रातो वा सेतो पगरी लगाउने चलन रहेको छ। त्यस्तै प्रकृतिमा भएको हिमचुलीले पनि पगरीको काम गरेको पाइन्छ। जसरी पगरीले दुलहालाई सुन्दर र अरूभन्दा फरक देखाएको हुन्छ, त्यसरी नै प्रकृतिलाई हिमचुलीले सुन्दर र मनमोहक बनाएको हुन्छ। कविले यस श्लोकमा विवाह मण्डपमा हुने कार्यलाई प्रकृतिसँग मानवीकरण गरी प्रस्तुत गरेका छन् भनेर व्याख्या थोरै गरेको छु। र त्यसपछि तसर्थ अन्तिम अनुच्छेदमा हामी के गर्छौँ, तसर्थ यस कवितांशमा पृथ्वीलाई तन्ना र चौरलाई मखमली गलैँचा र हिमचुलीलाई दुलहाको पगरीको रूपमा देखाएर पूर्वीय विवाह परम्परा र पृथ्वीको सुन्दर संयोजन गरिएको छ भनेर व्याख्या गरेको छु। हामीले यसलाई अझै पनि बढाउन सक्छौँ है त। भाइ बहिनीहरू, अब हामी 9मा जान्छौँ। मेघ बिजुली विवाह कविताको मूलभाव लेख्नुहोस् भनेर भनिएको छ। यो मैले अगाडि पनि तपाईहरुलाई भनिसकेको छु, त्यसैले गर्दा मैले यो फेरि लेखिनँ। कविताको मूलभाव मैले अगाडि पनि लेखिदिएको थिएँ र अगाडि पनि तपाईहरुलाई देखाइसकेको थिएँ। अब हामी भाइ बहिनीहरू हामी 10 नम्बरमा जाउँ। 10 नम्बरमा हेर्नुहोस् त, मेघ बिजुली विवाह कवितामा मेघ र बिजुलीलाई दुलहा दुलहीका रूपमा चित्रण गरिए जस्तै अन्य कुन कुन विषयवस्तुलाई के केसँग तुलना गरिएको छ लेख्नुहोस् भनेर भनेको छ। अब यहाँ हेर्नुहोस्, कवि भरतराज पन्तले लेखेको कविता मेघ बिजुली विवाहको शीर्षक नै के छ भन्दा पूर्वी हिन्दू परम्परासँग जोगिएको भएको रहेछ। जोडिएको कारण यस कवितामा भएका धेरै विषयवस्तु प्रकृति र विवाहसँग तुलना गरिएका छन्। अब के के छन् भन्दाखेरि मेघ भनेको दुलहा हो, बिजुली भनेको दुलही हो, नग भनेको पुरेत हो, पण्डितसँग जोडिएको छ, मयुरीको बोलीलाई वेदसँग जोडिएको छ, हावाले हल्लिएको वनलाई मण्डपसँग जोडिएको छ, शैलश्रेणी भनेर कदलीलाई जोडिएको छ, अनि केराको बोट यही शैलश्रेणी भनेको पहाडहरूलाई कदलीसँग जोडिएको छ, यसलाई हामी केराको बोट पनि भन्छौँ। अनि पृथ्वीलाई हामी तन्नाको रूपमा विषयवस्तुलाई तुलना गरिएको छ, चौरलाई मखमली गलैँचाको रूपमा, हिमचुलीलाई दुलहाको पगरीको रूपमा, बकुलाको ताँतीलाई जन्तीको रूपमा, जुनकिरीलाई सितारे घुम्टीको रूपमा, इन्द्रेणीलाई बहुरङ्गी कपडाको रूपमा, रवि किरणलाई खास्टोको रूपमा, अँध्यारो रातलाई कपालको चुल्ठोको रूपमा र रुखमा चराको आवाजलाई कल्ली र पाउजूको रूपमा यहाँ तुलना गरिएको पाइन्छ। त्यसपछि हामी प्रश्न नम्बर 11 र 12 मा हामीले लेख्नु पर्दैन, यो कक्षामा नै छलफल गर्नुपर्छ, त्यसकारण यसको उत्तर लेखेको छैन। प्रश्न नम्बर 13 मा प्रश्नको उत्तर लेख्नुहोस् भनिएको छ। हेर्नुहोस् त, प्रश्नको उत्तर यसमा हामीले शब्दकोश हेर्नुपर्छ। शब्दकोश हेरेपछि विद्यार्थी भाइ बहिनीहरू अझै स्पष्ट हुन सकिन्छ, तर मैले उत्तर लेखिदिएको छु है त। शब्दकोशको क्रममा क्ष, त्र, ज्ञको कुन कुन वर्णपछि आउँछन् भनेको छ। शब्दकोशको क्रममा क्ष भनेको क वर्णपछि आउँछ, शब्दकोश हेर्नुपर्छ है, नत्र भने बुझिँदैन। क्ष भनेको क वर्णपछि आउँछ, त्र भनेको त वर्णपछि आउँछ, ज्ञ भनेको ज वर्णपछि आउँछ। व्याख्या गर्दाखेरि अलि लामो हुने भएको कारणले गर्दा मैले व्याख्या गरिनँ, भिडियो लामो हुन्छ। अब क यसमा शब्दकोशीय क्रम मिलाउनुहोस् भनेको छ। पहिला कंस आउँछ, त्यसपछि कर आउँछ, त्यसपछि काम, कृषि, क्यारे, छे। अनि त्यसपछि ग नम्बरमा यहाँ साथीको नाम लेख्नुहोस् भनेको छ। मैले आफ्नै तरिकाले नाम लेखेर यसलाई यसरी क्रम मिलाएको छु। तपाईहरुले आफ्नै साथीको नाम लेखेर क्रम मिलाउन सक्नुहुन्छ। त्यस्तै यहाँ यिनीहरूको अर्थ शब्दकोशबाट लेख भनेको छ। पृथ्वी भनेको धरती हो, ताँती भनेको लहर, घुम्टी भनेको घुम्टो अर्थात् बेहुलीले टाउकोमा राख्ने घुम्टो, र सुर्ती भनेको सुन्न लायक, ऋतु भनेको प्रकृतिमा फेरबदल अनुसार मानिएको समय, अनि किरण भनेको ज्योति अर्थात् रश्मि भनेर बुझिन्छ। अब हामी सुनाइ र बोलाइमा जाउँ। सुनाइ र बोलाइ है भाइ बहिनीहरू, अब हामी सुनाइ र बोलाइमा जान्छौँ। सुनाइ र बोलाइको पाठ हामीले सुन्नुपर्छ, शिक्षकहरूले तपाईहरुलाई सुनाउनुहुन्छ, त्यही अनुसार उत्तर पनि लेखिदिएको छु। मैत्री सूत्रको अर्थ एकत्व हो। खाली ठाउँ भर्नेलाई मैले यसरी राखेको छु। खको पाखामा खन्जोत गर्छु सरमले, कर्मी र लाठे म हुँ। आस्था, मानवता, उदारता, समानता, समता बस्ने फलाइचा हुँ म। होली क्रिसमसको पवित्र ईदको प्राचीन आधार हुँ भनेर यो उत्तर भयो। ख नम्बरको उत्तरमा, 2 नम्बरको उत्तरमा नेपाल र नेपालीको पहिचानलाई कसरी चिनाएको छ भनेर भन्नुहोस् भनिएको छ, तर मैले लेखिदिएको छु। यस कविताले हामी नेपाली विभिन्न जाति, धर्म, संस्कृतिका भए पनि एक भएर र एकताको सन्देश सर्दै हिँड्छौँ। मधेस तराईमा बस्ने नेपाली धरतीपुत्र हौँ। पाखा पखेरामा खन्जोत हो, जनजोत भएछ, खन्जोत गरेर कर्म गरेर बाँच्ने नेपाली हौँ। इन्द्रेणीमा सात रङ मिलेर सुन्दर बनाए जस्तै हामी फरक फरक भाषा, जाति, धर्म मिलेर नेपाललाई सुन्दर बनाएका छौँ। हाम्रो समाजमा मेला, पर्व, तिहार, छठ, लोसार, होली, क्रिसमस, ईद जस्ता विभिन्न संस्कृतिहरू रहेका छन्। सबै खालका व्यक्तिहरूको आस्थाको केन्द्र मानवताले भरिएको उदार र समता भएको मुलुक नेपाल हो। हजारौं लाखौं व्यक्तिहरू मिलेर बस्ने शान्तिपूर्ण देश भएको कुरा नेपाल कुरा बताएर नेपाल र नेपालीलाई चिनाएको छ भनेर यो सुनाइ पाठको आधारमा लेखिएको हो। प्रिय भाइ बहिनीहरू, अब हामी भाषिक संरचना र वर्णविन्यासमा जान्छौँ। भाषिक संरचना र वर्णविन्यासको पहिलो अर्थात् 1 नम्बरमा दिएको छ, रातो रङ लगाएका शब्द मध्येबाट नाम, सर्वनाम र विशेषण पहिचान गर्नुहोस् भनेको छ। यसमा नाम बनेको विजय, विनय, साथी, सम्बोधन, घर, बझाङ, बुवा, नेपाली विषय, जोहो, दुख। यी नाम हुन् भने सर्वनाम भनेका उनीहरू, आफू, तिमी, उहाँ। विशेषण भनेका एउटै, आधुनिक, व्यवसायमुखी। अब हामी प्रश्न नम्बर 2 मा जान्छौँ। दिएको अनुच्छेदबाट नाम, सर्वनाम र विशेषण शब्दको अलग अलग सूची बनाउनुहोस् भनेको छ। यहाँ नाम भनेको जिल्ला, मुस्ताङ, स्याउ, आलु, जौ, फलफुल, अन्नबाली, मानिस, भेडा, च्याङ्रा, चौरी, पशुपालन, नुन, तेल, ग्यास, मट्टीतेल, हावा, चैत, वैशाख, हुरी बतास, सुख दुःख, सहयोग, दया, माया, सद्भाव, मान्छे, दाजुभाइ, नातापाता आदि। यी नाम हुन्। यी बाहेक अरू पनि केही छुटेको पनि हुन सक्छ भाइ बहिनीहरू। सर्वनाम भनेको यहाँ त, ऊ, यी, ती, यी, उनीहरू आदि हुन्। ती र यी भनेका विशेषणको रूपमा पनि आएको छन्, तर हामीले छुट्टै राख्दाखेरि यी सर्वनाम हुन्। अब विशेषण भनेको के हो? अब यहाँ आएछ यहाँनिर नेपाली, हिमाली, है, यो हिमाली, भौगोलिक, विकटता, कठिनाई, बाह्रै, चिसो, ठुलो, आत्मीय आदि विशेषण शब्द छन्। प्रश्न नम्बर 3 मा मेघ बिजुली विवाह कवितामा प्रयोग भएका मध्ये पाँच पाँचवटा नाम र विशेषण शब्द लेख्नुहोस् भनेको छ। यसमा नाम बनेका पाँचवटा बिजुली, गगन, मण्डप, कदली, चौर। अनि विशेषण भनेको राम्रो, असारे, हरियो, शोभादायी, रातो। यी बाहेक धेरै नाम र विशेषणहरू छन्, तर मैले पाँच पाँचवटा मात्रै भनेको कारणले गर्दा पाँच पाँचवटा लेखेको छु। त्यसपछि प्रश्न नम्बर 4 मा चार चारवटा सर्वनाम र विशेषण शब्द पर्ने गरी मामाघर जाँदाको अनुभव समेटेर एउटा अनुच्छेद तयार पार्नुहोस् भनिएको छ। मैले यसरी तयार पारेको छु, तपाईहरुले आफ्नै तरिकाले यस्तै तरिकाले पार्न सक्नुहुन्छ। म मेरो मामाघर सुर्खेत जाँदा बाटोमा रमाइलो भयो। दाजुले मलाई बाटोमा सबै ठाउँ चिनाउनु भयो। उहाँले मलाई बड्डीचौरको बारेमा पनि सुनाउनु भयो। हामी दुवै दाजुभाइ बेलुका 6 बजे सुर्खेत पुग्यौँ। सुर्खेतमा माइजूले हामीलाई फलफुल दिनुभयो। मामा घरमा भाइ बहिनी पनि थिए। तिनीहरू हामीलाई देखेर खुसी भए। यिनीहरूमा जो हरियोवाला छन् है, हरियोमा भएका शब्दहरू सर्वनाम हुन् भने यो निलोमा भएका शब्दहरू विशेषण शब्दहरू हुन् है। बेलुका भनेको पनि विशेषण हो, छ भनेको पनि विशेषण है। छ भन्नुको अर्थ क्रियापद छ होइन कि अङ्क छ हो भनेर बुझ्नु होला है त। अब हामी भाषिक संरचनाको 5 नम्बरमा जान्छौँ। दिएको अनुच्छेदमा शब्दको सुरु, बीच र अन्तिममा ह्रस्व इकार लागेका शब्द पहिचान गर्नुहोस् भनेको छ हैन। सुरुमा लागेका शब्दहरू यहाँ छन्। विद्यालय, यहाँ ह्रस्व इकार है, इकार भनेको मैले अघि नै भने बायाँ हातपट्टि फर्केको छ भने त्यसलाई हामी ह्रस्व भन्छौँ अनि दायाँ हातपट्टि फर्केकोलाई दीर्घ भन्छौँ। अब विद्यालय सुरुमा लागेको छ, विषय पनि सुरुमा लागेको छ, बिहानको बी पनि सुरुमा छ, टिनिनीको यो सुरु बीच अन्तिममा सबैमा हुन्छ, तर मैले यहाँ सुरुमा राखिदिएको छु है। अनि त्यसपछि अन्तिममा त हुँदैन, सुरु र बीचमा हुन्थ्यो। बीचमा ह्रस्व इकार लागेका के छन् भन्दा इकार लागेका पहिलो अनि चुट्किला पसिहाल्छौँ। अनि अन्तिममा ह्रस्व इकार लागेको भनेको भोलि हो, तर यता सरेछ, भोलि छ, यो बाहेक अरू छैन। त्यसपछि प्रश्न नम्बर 6 मा मेघ बिजुली विवाह कविताबाट शब्दको सुरु, बीच र अन्तिममा ह्रस्व इकार लागेका शब्द पहिचान गर्नुहोस् भनेको छ। अब सुरुमा ह्रस्व इकार लागेका शब्दहरू यति छन्: बिहा, बिजुली, झिमझिम, भिरी, विधि, थिए, हिमचुली, सितारे, निशा, किरण, ली है। यो बाहेक यो झिमझिम भनेको बीचमा लागेको पनि हुन्छ, तर मैले सुरुमै राखिदिएको छु। यसमा बीचमा ह्रस्व इकार लागेका के के छन्? विधिमा, रुचि र जुनकिरी, फिरिफिरी है। फिरिफिरी भनेको सुरुमा लागेको पनि हो, तर मैले बीचमा राखेको छु, किनकि फी र री भनेको बीचमा ह्रस्व इकार लागेका हुन्, यो दुइटैमा हुन्छ। अन्तिममा ह्रस्व इकार लागेका के छन्? ग्रह गतिको ती लागेको छ, पद्धतिको ती, जति, पनि, रवि, गिरी। गिरीको गी भनेको पनि ह्रस्व छ, त्यसकारण सुरु पनि हुन्छ, यो अन्तिम पनि हुन्छ है त भाइ बहिनीहरू। त्यसपछि हामी अब अन्तिम अर्थात् यो कविता अर्थात् पाठ 1 को अभ्यासको अन्तिम हामी छलफल गर्दैछौँ। प्रश्न नम्बर 1 मा दिएको छ सिर्जना र परियोजनाको दिएको क र ख को अंश आवश्यकता अनुसार पद पदावली र पंक्ति राखेर कवितालाई रचना गर्नुहोस् भनिएको छ। मैले यसरी राखेको छु। ढक्कमक्क फुल फुल्ले हाम्रो फुलबारी, सयपत्री फुल फुल्ले हाम्रो फुलबारी, मखमली फुल फुल्ले हाम्रो फुलबारी, सँगीसँगी फुल फुल्ले हाम्रो फुलबारी, जता हेऱ्यो उतै राम्रो हाम्रो फुलबारी, सुगन्धले भरिएको हाम्रो फुलबारी, भमराहरू डुल्न आउने हाम्रो फुलबारी, संसारकै बगैँचा हो हाम्रो फुलबारी भनेर मैले यसरी पुरा गरेको छु। त्यो बाहेक तपाईहरुले यस्तै गरेर तपाईहरुले पद पदावली राखेर अन्य पद पदावली अब अथवा तपाईलाई जस्तो आउँछ त्यस्तै तपाईले राखेर कवितालाई रचना गर्न सक्नुहुन्छ। र 2 नम्बरको कविता तपाईले आफै लेखेर सुनाउनुहोस् भनेको छ, तपाईको आफ्नो क्षमता देखाउने हो। सम्पूर्ण भाइ बहिनीहरू, तपाईहरुले मेघ बिजुली विवाह कक्षा 9 को मेघ बिजुली विवाह कविताको अभ्यासलाई अन्तिमसम्म अहिलेसम्म हेर्नुभएको छ भने तपाईहरु यदि अझैसम्म पनि तपाईहरुले भिडियोलाई लाइक सेयर गर्नुभएको छैन भने लाइक सेयर गर्नुहोला, साथीहरूलाई पनि सेयर गर्नुहोला र साथीहरूलाई पनि भन्नुहोला र च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला, किनकि म यस्तै भिडियो राख्ने बित्तिकै तपाईले सब्स्क्राइब गरेको छ भने तपाईसँग आउनेछ। र तपाईहरुले अहिलेसम्म भिडियो हेर्नुभएकोमा तपाईलाई मनैदेखि हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। हामी अर्को भिडियो अर्थात् पाठ 2 को भिडियो ल्याएर फेरि उपस्थित हुनेछौँ। आजलाई सम्पूर्णलाई फेरि धन्यवाद दिँदै बिदा हुन्छौँ। धन्यवाद।